रामेछापको पहिचानको रूपमा स्थापित जुनार अब बेचिने नबेचिने चिन्ताबाट किसानहरू मुक्त भएका छन्। स्थानीय स्तरमै जुनार प्रशोधन उद्योग सञ्चालनमा आएपछि किसानले उत्पादन गरेको जुनार बेच्ने ठाउँको अभाव भोग्नु नपर्ने भएको छ। गाउँमै उद्योग खुलेसँगै उत्पादन गाउँमै खपत हुने, मूल्य पाउने र गाउँकै बासिन्दाले रोजगारी पाउने वातावरण बनेपछि किसान तथा स्थानीयवासी दुवै उत्साहित भएका छन्। जुनार बिक्री नहुने डरले विगतमा जस्तो काँचै जुनार बेच्नुपर्ने तथा जुनार सडाएर फाल्नुपर्ने समस्याबाट अब रामेछापका किसानहरू मुक्त भएका छन्। रामेछापको रामेछाप, सुकाजोर, ओखरेनी, सालु, देउराली, गोठगाउँ, रामपुर, हिमगंगा लगायतका क्षेत्रका बगैँचामा उत्पादित जुनार अहिले रामेछाप नगरपालिका 7 को सुकाजोरमा सञ्चालनमा आएको प्रशोधन उद्योग मार्फत व्यवस्थित रूपमा बजारमा पुग्न थालेको छ। उद्योग सञ्चालनमा आएपछि स्थानीय किसानले उत्पादन गरेको जुनार आफ्नै गाउँमा बिक्री गर्न पाउँदा राहत महसुस गरेका छन्। मन्थली डिलक्स एग्रो फरेस्ट्री प्रणालीले किसानका बगैँचामै पुगेर जुनार खरिद गरी उद्यममा ल्याई जुस उत्पादन गर्न लागेको छ। यहाँ जुनार टिप्ने, छिल्ने, पेल्ने लगायतको प्रक्रियामा हाल दैनिक 70देखि 80 जना स्थानीयवासीले नियमित रूपमा काम पाइरहेका कम्पनीका सञ्चालक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार किसानहरू स्वयंले पनि रोजगारी पाएका छन् भने गाउँका अन्य युवालाई समेत उद्योग मार्फत आयार्जनको स्रोत सिर्जना भएको छ। जुनार जाडो मौसममा कम खपत हुने र गर्मीसम्म नटिक्ने भएकोले यसलाई प्रशोधन गरेर जुसको रूपमा भण्डारण गरिने र गर्मीमा बजारमा पठाउने गरिएको सञ्चालक श्रेष्ठले बताउनुभयो। रामेछापको जुनारको जुस केही वर्ष यतादेखि देशभरि मात्र नभई विदेशसम्म समेत पुग्न लागेको छ। गर्मीयाम तथा चाडपर्वको बेलामा कोसेलीको रूपमा यसको माग निकै बढ्ने गरेको छ।
अहिले चाहिँ हामी यो मन्थली डिलक्सले चाहिँ यो गाउँभरिको किसानहरूको जुनार चाहिँ घर घरमा गएर उठाएर ल्याएर अब यहाँ सङ्कलन केन्द्र हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 7मा र यहाँ चाहिँ हामी लगभग 70देखि 80 जना किसान आफैले पनि रोजगार पाउने र गाउँका महिला दिदीबहिनीहरूदेखि लिएर दाजुभाइहरू सबैलाई चाहिँ हामीले रोजगार दिएका छौँ। अहिले चाहिँ सिजनी रूपमा चाहिँ हामी बगैँचाबाट जुनार उहाँहरूको ल्याएर यो जाडो सिजनमा त्यति जुनार रोप्दैन, गर्मी सिजनमा जुनार बस्दैन। त्यसको लागि चाहिँ हामी यसरी यो जुनार चाहिँ यो मिसिनमा पेलेर रस निकालेर अहिले स्टोरमा प्रिजर्भ गरिराख्छौँ र गर्मी सिजनमा चाहिँ ठ्याक्कै जुनारको जुस चाहिँ हामी बजार बजारमा उहाँहरूको चाहिँ घर घरमा कुनै चाड पर्व कोसेलीको पातमा चाहिँ हाम्रो युज हुन्छ। यही गर्छौँ हामी तल लगेर चाहिँ र यो जुसलाई चाहिँ फेरि सानो सानो बोतल जर्किन बजारको माग अनुसार चाहिँ भरेर हामी बजारमा बिक्री वितरण गर्छौँ।
यसैबीच बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द श्रेष्ठले उद्योगको स्थलगत अवलोकन गर्नुभएको छ। उहाँले गाउँको कृषि उत्पादनमा आधारित यस्ता उद्योगले ग्रामीण अर्थतन्त्र सुदृढ पार्ने भएकोले प्रदेश सरकारका तर्फबाट आवश्यक सहयोगका लागि पहल गर्ने बताउनुभयो। सरकारी अनुदानमा थप उपकरण प्राप्त भए उद्योगलाई अझै विस्तार गर्ने योजना रहेको सञ्चालक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार उत्पादन क्षमतासँगै बजार विस्तार पनि समान रूपमा बढाउँदै लैजाने लक्ष्य रहेको छ। स्थानीय स्तरमै उद्योग स्थापना भई कृषि उत्पादनको मूल्य संरक्षण हुनु रामेछापको जुनार किसानका लागि सुखद परिवर्तनको रूपमा हेरिएको छ। केही वर्ष अघिसम्म उत्पादित जुनार बिक्री नभएपछि जुनार बगैँचा नै मासेका रामेछापका किसानको लागि जुस उद्योगले उत्पादनको बजार ग्यारेन्टी गरेको छ। गाउँकै स्रोत र गाउँकै श्रम तथा गाउँकै उत्पादनबाट रोजगार र आय सृजना भएको यो मोडेलले स्थानीय विकासको नयाँ उदाहरण प्रस्तुत गरेको छ।